जय नेपाल। आसन्न फागुन 21 गते हुन गएको निर्वाचनमा नेपाली कांग्रेसको तर्फ प्रत्यक्ष उम्मेद्वार युवा नेता क्षेत्रीय सभापति सुजेन्द्र तामाङ गोलेलाई नेपाली कांग्रेसले टिकट दिएछ। उहाँ अहिले निर्वाचनको यो आम मतदातासँग भेटघाट दौरानमा आज वार्ड नम्बर 8 मा हुनुहुन्छ। अहिले विशेष गरेर आसन्न फागुन 21 गतेको निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार रुख चिन्ह लिएर आउनुभएको उम्मेद्वार सुजेन्द्र तामाङ गोलेलाई मतदान गर्न धरानका 20वटा वार्डका, बारा क्षेत्रका 5वटा वार्डका, रामधुनीका 2टा वार्डका गरेर 27वटा वार्डका वार्डवासीहरू एकदम आतुर हुनुहुन्छ। विशेष गरेर पछिल्लो 10 वर्षदेखिको नेपाली कांग्रेसले यहाँ आफ्नो उम्मेद्वार दिएको थिएन। यसपालि नेपाली कांग्रेसको चुनाव चिन्ह रुखमा आम मतदाताले मतदान गर्न पाउने हुँदा एकदम उहाँहरूमा पनि मतदान गर्न आतुर हुनुहुन्छ। र नेपाली कांग्रेसको अहिले 27 वार्डमा निर्वाचनको अभियान निरन्तर रूपमा जारी छ। अहिले हामीले वार्ड नम्बर आज 8 को घर दैलो गर्दै गर्दा हामीले करिब करिब 2/3 वार्डहरू हामीले घर दैलो गरी सम्पन्न गरिसकेको छ। र यो दौरानमा हामी आम मतदातासँग जाँदै गर्दाखेरि हामीले मतदाताको अत्यन्त राम्रो सकारात्मक सोच पाएका छौँ। विशेष गरेर अहिले नेपाली कांग्रेस सचिएर आएको छ, नेपाली कांग्रेस रूपान्तर भएको छ, नेपाली कांग्रेस बदलिएको छ। जो बदलिन्छ त्यसले देश पनि विकास गर्न सक्छ, देश पनि बदल्न सक्छ भनेर बदलिएको कांग्रेसले बदलिएको देश र यो क्षेत्र नम्बर 1 लाई बदल्ने जुन प्रण गरेर आएको छ त्यसमा आम मतदाता आम जनताको चाहिँ एउटा सकारात्मक रुझान छ। र विशेष गरेर युवा नेता हाम्रो पार्टीको आदरणीय सभापति गगन थापाको नेतृत्वमा फागुन 21 गतेको निर्वाचनमा मतदान गरेर पूर्ण बहुमत सहितको सरकार बनाउन आम नेपालीहरू आतुर भइरहेको सन्दर्भमा 1 नम्बर क्षेत्रका पनि आम जनताहरू गगन थापाको नेतृत्वमा आगामी सरकार हेर्ने लालायत भइरहेका छन्। र त्यसका लागि यो धरान यो सुनसरी क्षेत्र नम्बर 1बाट सुजेन्द्र तामाङ गोलेर प्रत्यक्ष रूपमा मतदान गरी विजय बनाउन र नेपाली कांग्रेस समानुपातिक उम्मेद्वार निर्मला गुरुङ राईज्यूलाई पनि मतदान गरी समानुपातिकतर्फ पनि बढीभन्दा बढी मतदान गर्न आम जनताहरू अहिले लालायत हुनुहुन्छ। र विशेष गरेर म निर्वाचन मूल परिचालन समितिको संयोजक हिसाबले मैले के पाइरहेको छु भने यहाँ ज्येष्ठ नागरिक मात्रै होइन, युवा मात्रै होइन, अहिले जेनजी पुस्ता मात्रै होइन, सबै खाले मान्छेको चाहिँ एउटा सकारात्मक सोच नेपाली कांग्रेसप्रति छ। नेपाली कांग्रेसले जुन एजेन्डा लिएर आएको छ, नेपाली कांग्रेसको अहिले भर्खरै हामीले जुन प्रतिज्ञा पत्र जनतामाझ गरेका छौँ त्यो
हामी घर दैलो कार्यक्रममा छौँ। सुजेन्द्र तामाङ सुनसरी क्षेत्र नम्बर 1 को उम्मेद्वार भएर प्रत्यक्षतर्फ समानुपातिक निर्मला गुरुङ र निर्मला राई उहाँलाई हामीले अहिले चाहिँ घर दैलोमा मत माग्न गइरहेको छौँ, रुख चिन्हमा मत माग्न गइरहेको छौँ। किनभने नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1बाट अहिले सामाजिक सेवा गरिरहेको, कोरोनाको बेला पनि हरेक जनतालाई जनताको माझमा के पुगेन, कस्तो पुगेन, औषधि पुगेन या चाहिँ कसैलाई चामल पुगेन, कसैलाई तेल पुगेन। र अर्को कुरो डेङ्गुको कुरामा पनि के हो भने सुजेन्द्र तामाङले डेङ्गुको कुरामा पनि यो डेङ्गु लागेको बिरामीहरूलाई औषधि उपचार गर्ने, के गर्ने, कसो गर्ने भन्ने सामाजिक क्षेत्रमा काम गरिरहेको र धरानभरि एउटा चाहिँ ग्रिन सिटी चाहिँ बनाउने भनेर पनि उहाँले सबै घर घरमा फुलहरू बाँडेर उहाँले गरिरहनु भएको कारणले गर्दाखेरि निष्कलङ्क मान्छे एकदम सामाजिक मान्छे, हामीले चुनाव चिन्ह रूपमा मतदान गर्नुपर्छ भन्ने म आग्रह पनि गर्छु र चुनाव चिन्हमा भोट लगाउनुपर्छ। किन अहिलेको परिस्थितिमा के छ भने अहिले नयाँ सिर्जना भएको छ। अहिले नेपाली कांग्रेसको विशेष महाधिवेशन पछाडि गगन थापा चाहिँ आउनु भएको छ सभापतिबाट। गगन थापाको भिजन अनुसार पनि अहिले सुजेन्द्र तामाङले चुनाव चिन्ह रूपमा मतदान गर्नको लागि उहाँले आह्वान पनि गरिरहनु भएको छ र म त्यही लगायत त्यही कार्यकर्ता भएको कारणले गर्दाखेरि म उहाँलाई पनि जिताउनका लागि सुनसरी क्षेत्रमा जिताउनका लागि सम्पूर्ण आम नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि रुख चिन्हमा मतदान गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले तपाईँले भोट माग्दै जाँदाखेरि धरानतिर कस्तो भेटिराख्नु भएको छ? भोट माग्ने क्रममा उहाँहरूको जनगुनासोहरू कस्तो पाइराख्नु भएको छ?
अहिले हाम्रो धरानमा भोट माग्ने क्रममा जे होस् सबैको चाहिँ के छ मनमा मस्तिष्कमा के छ भने रुखलाई दिनुपर्छ कि चुनाव चिन्ह रुखमै दिनुपर्छ। अब किनभने परिवर्तन भएको छ काङ्ग्रेस, परिवर्तनको कारणले गर्दा पनि रुख चिन्हमा मतदान गर्नुपर्छ कि क्या हो भनेर सबैले विचार गर्नुपर्छ। किनभने आमा बुढाबुढी मान्छेहरूले पनि रुख चिन्हमै मतदान गर्नुपर्छ होला अब, होइन? यो पुरानो पार्टी पनि हो, लोकतान्त्रिक पार्टी पनि हो, यसले हरेक कुरो चाहिँ राणा शासनदेखि प्रजातान्त्रिकदेखि सबै फेरेर आएको छ। अब यसपालि चाहिँ नयाँ सिराबाट उठिरहेको काङ्ग्रेसलाई दिनुपर्छ भोट भनेर हामीले मागिरहेको छौँ र उहाँहरूले पनि पोजिटिभ रूपले हेरिराख्नु भएको छ।